अनि ग्रन्थहरूमा उल्लेख छ कि जब जब पापी र दुष्टहरूले प्रलय मचाउँछन् तब तब भगवानले विभिन्न अवतार लिएर ती पापी अनि दुष्टहरूको संहार गरेको उल्लेख छ। यो एउटा यस्तो लोककथा हो जुन लोकमा नागेश्वर र इच्छाधारी नागिनको सदैव द्वन्द्व छ र भइरहन्छ। भनिन्छ नागमणिमा अपार शक्ति हुन्छ। त्यही शक्तिको लोभले गर्दा नागेश्वरले ब्रह्माण्डलाई आफ्नो कब्जामा राख्न नागमणि हात पार्न खोज्छ भने इच्छाधारी नागिनले त्यसको रक्षा गर्न आफ्नो ज्यान दिएको किंवदन्तीहरू पनि छ वा भनौँ इतिहास छ। यो नागमणि हत्याउने र रक्षा गर्ने होडमा नागेश्वर र नागिनले आफ्नो इच्छा शक्तिले जुनसुकै रूप धारण पनि गर्न सक्छन्।
म बाबा भतिर गएर सुत्छु।
पर्दैन, किन जाने बाबा कहाँ? आजदेखि तिमीहरू दुईजना मसँग सुत्ने, बुझ्यौ? बाबा कहाँ।
चाँदनी अनि ती साना बच्चाहरू के सोचिरहेका?
जेसुकै सोच्छु है।
बिहे भएपछि एक दिन अर्काको घर जानुपर्ने कुरा ठिकै नै हो जस्तो लाग्यो। हेर त, त्यति पुरानो मायालाई पनि सम्झेर यहाँसम्म आउनुभएछ। आमा! अरे हेर, बिजोग लडेर कसले काम गर्नु भनेको थियो तपाईँलाई? ल हेर, म स्कुलबाट आएर गरिहाल्थेँ त। अहिले मलाई एकदम अबेर पनि भइरहेछ, म जान्छु है त। केही काम नगर्नु है त। है ल।
मेरो पीडाको कारणले हजुरहरू दुखी भएको हेर्नु चाहन्थेँ बाबा। मेरो जिन्दगीमा यस्तो दुःख आउँछ भनेर मैले सोचेको पनि थिइनँ।
आऊ, मेरो छोरीहरूलाई भोक लाग्यो, खाऊ भात खाऊ। के टल्ल परेर खाउन जसरी हेरेर बस्यो नि? तिमीलाई गइहाल भनेपछि गइहाल्नु पर्दैन? जाऊ भन्यो, जाऊ भने सुनेन? जाऊ, जाऊ, जाऊ।
यति रातिसम्म कहाँ गएका होलान्? अहिलेसम्म त यस्तो गरेका थिएनन्। ए छोरी, छोरी हो।
हे भगवान, कहिले पनि घरबाट ननिस्केका ती बहिनीहरू अहिले कहाँ होलान्?
आजभोलि यो जुन टेलिभिजन आइरहेको छ, टेलिफिल्म नागिन, हाम्रो डाइरेक्टर साहब राजु गिरीले बनाउनु भएको, मजा आइरहेको छ। अनि मैले ईश्वर फिल्म खेल्दाखेरि उहाँलाई जिस्केर भनेको थिएँ, अब त्यो स्पेसल नागको क्यारेक्टर छ भने म पनि खेलौँला आएर भनिदिएको छु। अनि I hope सबैले मन पराइरहेको छन् भनेर मलाई लागेको छ। यसरी पनि भिएफएक्सहरू गरेर राजु गिरी सरले जुन गरेको छ, ह्याट्स अफ, उहाँलाई बधाई छ। र सम्पूर्ण नेपाली फिल्म हेर्ने दर्शकहरूलाई एकपटक त्यो नागिन सिरियल हेर्नुहोस्, नेपालमा बनेको, तपाईँहरूलाई मजा आउनेछ। Thank you.
हे भगवान, अब तपाईँ नै हो यो संसारको पालनहार। अब तपाईँले नै बचाउन सक्नुहुन्छ यो सृष्टिलाई। चाँदनी र उसको परिवारलाई बचाउनुहोस् भगवान, र मलाई पनि यस बन्धनबाट मुक्त गरिदिनुहोस्।
यो बन्धनबाट निस्किन्छु भनेर आश नगरे हुन्छ। तेरो भगवान म हुँ, म हुँ, अरूलाई पुज्नु पर्दैन।
हेर, यो सबै सुकिसकेछ बोट बिरुवाहरू पनि, पानी नपरेर त होला नि है?
होला नि त।
के हजुर? हजुर रिसाउनुहुन्न भने एउटा कुरा भनौँ?
के भने तिमीले? तिमीसँग म रिसाउने कुरा हुन्छ? अनि तिमीले मसँग कुरा गर्न पनि अनुमति माग्नुपर्छ र? निर्धक्क भन न, कुरा के हो?
एउटा राम्रो कुल घरानको केटा खोजेर चाँदनीको बिहे गरिदिँदा हुँदैन र?
यो विषयमा मैले छोरीसँग धेरै पटक कुरा गरिसकेँ। अब उसैको घरमा आएर बसिएको छ, एउटै विषय उठाएर गिजोली राख्नु पनि ठिक नहोला कि भनेर अहिले चुप लागेको छु।
अब घरमा बस्दैमा भन्नै नहुने पनि त होइन नि हजुर। अब छोरी मानेपछि हामीले बाबुआमाको कर्तव्य पनि त निभाउनु पर्यो नि।
त्यो पनि हो, तिमीले भनेको कुरा पनि एकदमै सही हो। तर हेर न, मैले यो विषयमा धेरै पटक सम्झाइसकेको छु। अब तिमी आफै सम्झाऊ, तिमी पनि त आमा हो। अनि हेर, अब यो विषयमा म आफू बोल्दिनँ, छोरी मान्छेको कुरा छोरीलाई थाहा हुन्छ, तिमी आफै सम्झाउ छोरीलाई।
कसलाई के सम्झाउने कुरा हुँदैछ बा? ओहो, ल तरकारी बारीमा दुवैजना।
त्यस्तो केही पनि होइन नानी।
ल, अब मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने कुरो हुन्छ त भने अघिसम्म चाहिँ छोरीसँग कुरा गर्छु रे, छोरी आएपछि केही पनि होइन भन्ने। अब कुरा गर न, मन खोलेर कुरा गर।
नानी, म एउटा कुरा भन्छु, नरिसाउ है।
भन्नुहोस् न आमा, के कुरा हो?
नानी, हामी बुढाबुढी त तिम्रै भविष्यको विषयमा कुरा गरेर बसिरहेको थियौँ। अब त तिम्रो उमेर पनि बढिसक्यो, अब बिहे गर्नुपर्ने, के विचार छ बा तिम्रो?
तपाईँहरूले यस विषयमा चिन्तै नगर्नुहोस्। अहिले मलाई बिहे गर्नै मन छैन। मलाई जुन बेला गर्न मन लाग्छ त्यही बेला गर्छु है।
विशाल, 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 मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, तिमीले मेरो मायालाई किन बुझेनौ भन त?
माया? के भयो तिमीलाई कृतिका? मैले तिमीलाई कहिले माया गरेर बौलायो कि क्या हो तिमी?
म तिमीलाई साँचो माया गर्छु विशाल। जुन दिनदेखि हाम्रो कलेजमा भेट भयो त्यस दिनदेखि तिमीलाई मेरो मन मुटुमा सजाएर राखेको छु। तर यो सबै कुराहरू किन बुझ्दैनौ तिमी विशाल?
प्लिज कृतिका, तिम्रो मायालाई मैले बुझ्नु पनि छैन र तिमीलाई मैले त्यो नजरले हेरेको पनि छुइनँ। हेर, मेरो जीवनमा अरू कोही नै अब मलाई ऊबाट कसैले छुटाउन सक्दैन।
छुटाउने अब आइसक्यो, तिमीहरूको बिचको सम्बन्ध छुटाउने तगारो आइसक्यो।
को आएर हजुर? कसको कुरा गर्नुभएको हजुर?
चुप, तैँले यस्तो कुरा बुझ्दैनस्।
म बुझ्छु तिमीलाई, तिमीले पनि माया गर्छौ मलाई, तर आफ्नो मायालाई किन यसरी लुकाएर राखेको विशाल?
हे भगवान, मैले केही पनि कुरा लुकाएको छुइनँ के। हेर, मेरो मनमुटुमा चाँदनी बसेको छ। मैले चाँदनी बाहेक अरू कसैलाई सोच्नै सक्दिनँ।
मैले पनि तिमी बाहेक अरूलाई सोच्न सक्दिनँ। र अर्को कुरा, तिमी र म बिचमा जो आउँछ नि त्यसलाई म छोड्दिनँ, बुझ्यौ?
फेरि चाँदनीको जीवनमा अर्को साढे सातीको दशा पठाउनु भयो। अब यो सृष्टिको पालनहार तपाईँ नै हो, तपाईँले नै उसको रक्षा गर्नुहोस्।
अब मेरो रक्षालाई कसैले रोक्न सक्दैन। मैले त्यो त्रिशूलवालीको घरमा 7.5 को दशा पढाइसकेको छु। अब त्यसले आफ्नो घरबाट आफै चाँडै निस्किनु पर्ने दिन आउँदैछ।
ए हजुर, हजुरको साढे सातीले त्यसलाई केही भएर कतै हाम्रो काममा बाधा त हुँदैन?
हुँदैन। मैले सबै कुरा बुझेर यो योजना बनाएको थाहा पाइस्?
थाहा त छ हजुर, तर कसरी?
समय कुर्न, त्यसपछि सबै कुरा थाहा पाइहाल्छ नि।
को हो त्यो चाँदनी? किन हाम्रो मायाको बिचमा आउँदैछ त्यो? त्यसलाई जसरी भए पनि हाम्रो मायाको बिचबाट हटाउनै पर्छ, नत्र भने त्यसले मेरो विशाललाई मबाट खोज्छ। म विशाल बिना एक पल पनि सोच्न सक्दिनँ।
कृतिकालाई म यहाँ छु भन्ने कुरा कसरी थाहा भएन? म जति जति ऊबाट टाढा भाग्न खोज्छु, ऊ त्यति त्यति मेरो नजिक नजिक आइरहेकी छ। यसरी एकोहोरो माया गर्ने मान्छे पनि हुँदा रहेछन् संसारमा। मैले पनि त चाँदनीलाई एकोहोरो माया गर्छु नि, ऊ बाहेक अरू सोच्नै सक्दिनँ।
सक्दिनँ भनेर कहाँ हुन्छ र, सक्नुपर्छ। अब मेरो बाटोमा जो जो आउँछ त्यसको अन्त्य निश्चित छ। मैले चाहेको जेसुकै होस् त्यो मैले पाएरै छोड्छु। त्यसको लागि मेरो श्रीमती नै किन नहोस्।
नानी, तिमी त यो गाउँमा नयाँ जस्तो देखिन्छौ, कसकी छोरी हौ बा?
मेरो घर काठमाडौँ हो। हजुरहरूले मेरो बुवा आमालाई चिन्नुहुन्न।
यो गाउँमा के कामले आयौ त नानी?
म मेरो साथीलाई भेट्नलाई यहाँसम्म आएकी।
अनि भेट्यौ त नानी?
भेटेँ।
अनि नानीको बसाइ कहिलेसम्म त यो गाउँमा?
अब कहिलेसम्म हुन्छ मलाई पनि थाहा छैन। चाँदनीको घर पत्ता लगाउनुको लागि चाँदनी मेरो साथी हो भनेर नाटक गर्नु पर्ला जस्तो छ। साँच्ची हजुरहरूलाई मेरो साथी चाँदनीको घर थाहा छ होला? थाहा छ भने देखाइदिनुहोस् न है।
ऊ त्यही पर त हो नि नानी, हामीले पुर्याइदिनु पर्छ र?
पर्दैन पर्दैन, म आफै जान्छु। देखाइदिनु भयो हजुरहरूलाई धन्यवाद है।
हरि होइन ए, यो गाउँमा नयाँ नयाँ मान्छे पो आउनु थाले त आजकल।
आमा नमस्कार।
नमस्ते नानी, कसलाई खोज्नुभयो?
मैले चाँदनीलाई खोजेको।
ऊ त स्कुल गएकी छे, आउने बेला हुन लाग्यो। अनि तपाईँ चाहिँ उसको को नि?
म उसको साथी हो आमा।
ए उसको साथी? यहाँ के कुरा गर्नु, आउनुहोस् माथि नै बसेर कुरा गरौँ।
हुन्छ आमा।
बिस्तारै है नानी, लड्नु होला।
ए हुन्छ, हजुर पनि बिस्तारै हिँड्नुहोस्।
नानी यहाँ बस्दै गर्नुहोस्, म तपाईँको लागि पानी लिएर आउँछु है।
ए हुन्छ आमा। अब म मेरो लक्ष्यको नजिक चाँडै पुग्दैछु।
लिनु नानी पानी। साथी मात्रै हो कि अरू?
साथी मात्रै हो आमा।
अब तपाईँले मलाई साथ दिनुपर्छ, त्यसपछि त्यसलाई हटाउन हामीलाई कसैले पनि रोक्न सक्दैन।
म मेरो माया विशाललाई पाउनको लागि जसलाई पनि र जे पनि गर्न सक्छु। अब त्यसलाई थाहा हुन्छ मेरो बाटोको बिचमा आउनुको परिणाम। तर आमा, यो कुरा हामी दुईजना बिच नै सीमित हुनुपर्छ है।
तपाईँले चिन्तै लिनु पर्दैन नानी, हामी दुईटीको उद्देश्य पनि एउटै रहेछ, त्यो पुरा भएरै छोड्छ। तपाईँ ढुक्क हुनुहोस्, बरु तपाईँ अहिले जानुहोस्, यो आउने बेला भयो, फेरि हाम्रो चाल थाहा पाउँछ।
हुन्छ आमा, अहिले म जान्छु। Excuse me, चाँदनी हजुर नै हो?
अँ हो त, मै हो। मसँग केही काम थियो कि?
धेरै काम छ तिमीसँग। तिमी विशालको नजिक हुन नखोज, मैले राम्रो मुखले भन्दा छु। ऊ मेरो मान्छे हो, उसलाई म धेरै माया गर्छु, त्यसैले उसलाई खोज्न म यहाँसम्म आएकी हुँ।
तिमीले जे सोचिरहेछौ नि त्यस्तो केही पनि होइन। हामी दुई बिच केही पनि छैन। त्यस्तो झुटो आरोप मलाई नलाउ त।
आरोप होइन, मैले सबै पत्ता लगाइसकेँ र मलाई झुट पनि बोल्नु पर्दैन। म सबैको रेखदेख गर्ने मान्छे हो र यो गाउँमा के के भइरहेको छ सबै मलाई थाहा छ।
यस्तो कुराहरू मलाई मतलब पनि छैन र मलाई मेरो अगाडि सुनाएको मन पनि पर्दैन। यो सब मलाई किन सुनाइरहेको तिमीले? विशाललाई गएर भन न सबै कुरा।
उसँग तिमी नजिक हुँदैछौ रे र यो कुरा मलाई मन पर्दैन।
अनि यो सब मलाई किन सुनाइरहेको त?
तिमी उसको जिन्दगीमा आउँदैछौ त कसलाई सुनाऊ? अबदेखि विशाललाई भेट्ने प्रयास मात्र गर्यो भने म जतिको ठुलो दुश्मन कोही पनि हुने छैन तिम्रो लाइफमा, याद राख।
चाँदनी, के हो के? तिमीलाई पनि मसँग नभेटी नहुने रोग लाग्यो कि क्या हो? तिमी आफैले भेट्न बोलायौ त। के अर्डर गर्यौ? कफी भनौँ?
मलाई केही खानै मन छैन।
खान्न? के भयो के तिमीलाई? के भयो? के भयो तिमीलाई?
केही पनि भएको छैन, सुन्नु भएन?
ल, अनि भेट्न पनि बोलाउने, अनि फेरि मसँग बोल्न मन छैन पनि भन्ने। के भयो तिमीलाई? के भयो भन त?
विशाल, मैले तपाईँलाई पहिला पनि भनेको होइन, मेरो पछि लाग्न छोडिदिनुहोस् भनेर। हो, त्यही भन्नलाई मैले तपाईँलाई यहाँ बोलाएको। मलाई मेरै हालतमा छोडिदिनुहोस् प्लिज।
चाँदनी, के भयो तिमीलाई? भेट्न पनि आफै बोलाउँछौ, अहिले आएर फेरि मेरै हालतमा छोडिदिनुहोस् भन्छौ। पहिले त तिमी यस्तो खालको कुरा गर्दैनथ्यौ त।
हो, पहिला म यस्तो कुरा गर्दिनँ थिएँ, तर यहाँ कुरा आयो नारीमाथिको अन्यायको। यो सब म टुलु टुलु हेरेर बस्न सक्दिनँ।
होइन, के भन्न खोज्दैछौ तिमी? मैले केही कुरा बुझिरहेको छुइनँ। कसलाई मैले अन्याय गरेको?
तपाईँको लाइफमा कृतिका अलरेडी थियो होइन र? अनि तपाईँ धोका दिने आज आएर नारीलाई के खेलाउन सम्झनु भएको छ तपाईँले? नारीलाई तपाईँले खेलाउन सम्झन पाउनुहुन्न।
ए, भनेपछि तिमी कृतिकाको कुरालाई लिएर पो मसँग रिसाएकी रहेछौ होइन? हेर चाँदनी, म कृतिकालाई माया गर्दिनँ। अब ऊ आफै नै मेरो पछि लाग्छ भने यसमा मेरो के गल्ती छ ल भन? के मेरो चाहिँ मन होइन र? मैले चाहिँ आफ्नो स्वेच्छाले कसैलाई माया गर्न पाउँदिनँ र? होइन र?
तपाईँ दुई बीच प्रेम सम्बन्ध नभएको भए तपाईँलाई नै भनेर खोज्दै खोज्दै यहाँसम्म आउँथ्यो होला त। त्यसैले विशाल, मलाई कसैको बाटोमा तगारो बन्नु छैन। तपाईँहरूको मायामा म बाधा बन्न चाहन्न।
हेर चाँदनी, माया भनेको मनबाट हुन्छ। कृतिकाको म प्रति माया होइन, आकर्षण मात्र हो। माया त म तिमीलाई नै गर्छु। तिमी त मेरो मन मुटुमा छौ र मेरो अन्तिम सास रहन्जेलसम्म रहनेछौ।
मैले यतिसम्म भन्दा पनि तिमीले मलाई किन बुझ्दैनौ?
यही शब्द मैले चाँदनीलाई पनि भनेको थिएँ। मेरो मनमा तिमी होइन, चाँदनी बसेकी छ। मेरो जीवन तिम्रो होइन, चाँदनीको हो। मैले तिमीलाई बारम्बार सम्झाइरहनु नपर्ला। यतिसम्म भन्दा पनि किन तिमीले चाँदनीलाई गएर चाहिँदै नचाहिँदो कुरा गर्यौ? पागल भयो कि क्या हो तिमी?
हो, म पागल भएँ। तिमीले मलाई पागल बनायौ। म तिम्रो मायामा पागल भइसकेँ विशाल। म तिमी बिना अब एक पल पनि बाँच्न सक्दिनँ। बरु त्यो चाँदनीलाई छोडिदेऊ न, म उसले भन्दा नि धेरै माया तिमीलाई दिन्छु। प्लिज मलाई छोड्ने कुरा नगर न।
एकतर्फी रोटी कहिले पनि पाक्दैन कृतिका। यसरी जबरजस्ती माया कहिले पनि पाउन सकिन्न। माया त्यो मुहान हो, न त कहिले रित्तिन्छ न त कसैले रित्याउन नै सक्छ। चाँदनी र मेरो माया यस्तै प्रकारको हो। मलाई थाहा छ चाँदनीको मन र मुटुमा मेरो नाम लेखिएको छ। खालि उसले खुलेर मात्र भन्न नसकेकी हुन्, तर एक दिन उसले अवश्य भन्नेछिन्।
अनि मेरो माया चाहिँ माया होइन। तिमीसँग जीवन बिताउन चाहनु, तिमीलाई आफ्नो सम्झिनु, यसको चाहिँ कुनै मूल्य छैन। जवाब देऊ मलाई।
कृतिका प्लिज, तिमी यसरी आवेशमा नआऊ। मैले तिमीलाई त्यस्तो नजरले हेरेको छुइनँ। तिमी मेरी साथी हौ, बस साथीको रूपमै बस, त्योभन्दा माथि जाने कोसिस नगर।
यो सबै तिमीले त्यही चाँदनीको लागि भन्दैछौ होइन? यदि तिमी मेरो हुँदैनौ भने तिमीलाई म अरू कसैको पनि हुन दिन्न। हाम्रो मायाको बिचमा कोही तगारो बनेर आयो भने त्यसलाई म छोड्दिनँ। यदि चाँदनी पनि हाम्रो मायाको बिचमा तगारो बनेर आयो भने त्यसलाई म पन्छाएर छोड्छु।
पागल हुनुको पनि हद हुन्छ।